अपराध भनेको यो तपाईँहरूले पढ्नु भएको कुरा, actus reus plus mens rea minus valid defence, यसलाई अपराध भनिन्छ। तपाईँ यो जेनरल डिफेन्सलाई हामी अर्को शब्दमा भ्यालिड डिफेन्स पनि भन्छौँ। यो भ्यालिड डिफेन्स अथवा जेनरल डिफेन्स दुई खालको हुन्छ, कसैलाई थाहा छ? यो भ्यालिड डिफेन्स दुई खालको हुन्छ। एउटा चाहिँ यो यस जस्टिफाएबल डिफेन्स, चुच्चै रहन्छ नि त, ए ओके ओके, जस्टिफिएबल डिफेन्स र एक्सक्युजेबल डिफेन्स, दुईटा डिफेन्स। यो डिफेन्सको मात्रा जति बढ्छ नि कसुरको गाम्भीर्यता त्यति नै घट्छ, माइनस हो नि त यो। एक्टस रियस भनेको एक्सन हो, कार्य हो। मेन्स रिया भनेको मनसाय हो, उद्देश्य बोकेको क्या। कुनै कसुरजन्य कार्य विधायकी कानुनले वर्जित गरेको अमिसन अथवा कमिसनको कार्य मनसायगत हिसाबले जानी जानी गर्छु भन्ने उद्देश्यले गर्छ भने that is called mens rea, intention पनि भन्छ। अनि त्यसमा जेनरल डिफेन्स भनेको चाहिँ एउटा जस्टिफिएबल डिफेन्स, अर्को एक्सक्युजेबल डिफेन्स। जस्टिफिएबल डिफेन्स भनेको you must have to justify it, तपाईँले मैले डिफेन्स लिएको भनेर पाउनुहुन्न, तपाईँले जस्टिफाइड गर्नुपर्छ। एक्सक्युजेबल डिफेन्स भनेको चाहिँ स्वतः पाइन्छ, स्वतः पाइन्छ। जस्तो इन्स्यानिटी र इन्फानिटी भनेको एक्सक्युजेबल डिफेन्स। इन्स्यानिटी भनेको 10 इयर्सभन्दा तलको उमेरको मान्छे अथवा डिग्रीको हिसाबले 18 इयर्सभन्दा तलको उमेरको मान्छे इन्स्यानिटीको कुरामा। हामी 10 वर्ष उमेर नपुगेको व्यक्तिले कसुरजन्य कार्य गर्यो भने के गर्छौँ? केही गर्दैनौँ, केही गर्दैनौँ, घर पठाइदिन्छौँ है। बाबुआमालाई बोलाएर यसो कागज गरेर अब आइन्दा तपाईँ बच्चालाई केयर गर्नुहोस् है भनेर सम्झाएर पठाउँछौँ। उसले मान्छे नै मारेको भए पनि छुट, एक्सक्युज गर्ने। दिमागी हालत अथवा पागलपन भएको व्यक्तिले त्यस्तो कसुरजन्य कार्य गर्दाखेरि उसको दिमाग ठिकमा छैन भन्ने कुराको मेडिकल बोर्डले एप्रुभ गरिदियो भनेदेखि उसलाई पनि हामी केही पनि सजाय गर्दैनौँ। That is called excusable defence. Justifiable defence भनेको जस्टिफाइड गर्नुपर्छ भनेको मिनिङ तपाईँलाई थाहा छ, पहिला रेपमा 1 घन्टाभित्र भन्ने एउटा शब्द थियो, हामी व्याख्या पनि गर्थ्यौँ नि होइन। जस्तो माथि रेप यौनजन्य अपराध गर्यो, त्यो बिचमा उसले अपराध हुनुभन्दा अगाडि आफू बच्नको लागि राइट टु चेस्टिटी भन्छ, सतीत्व रक्षा बच्नको लागि अथवा अपराधको ट्रमाबाट कन्ट्रोल हुन नसकेर अपराध घट्ने घटना घटेपछि त्यो अपराधी भनिएको मान्छेलाई चाहिँ केही गर्दा उसको ज्यान जान गयो भने त्यसलाई चाहिँ एक्सक्युज गर्ने होइन कि जस्टिफाइड गर्नुपर्छ। बुझ्नुभयो? जस्टिफाइड भनेको चाहिँ मैले यो कारणले गर्दा गरेको भनेर भनिदिनुपर्छ र त्यो कोरोबोरेट पनि गरेको हुनुपर्दछ। र त्यो जस्टिफाइड हुनको लागि चाहिँ उपयुक्त बलभन्दा बढी बल प्रयोग भएको हुनु हुँदैन। यदि त्योभन्दा बढी बल प्रयोग भएको अवस्था रहेछ भने त्यस्तो बेला चाहिँ उसले क्रिमिनल लाइबिलिटी बियर गर्नुपर्ने हुन्छ। राइट टु प्रपर्टी छ, प्रपर्टीको रक्षा, डाकाहरू आए घरमा तपाईँको सम्पत्ति हो, सुन चाँदी गरगहना लुट्न लाग्यो, अब तपाईँले के गर्न सक्नुहुन्छ? हजुरबाले राखेको कुनै बन्दुक छन् ल्याएर ट्याङ्ग दिनुहुन्छ नि त, के हुने भयो त? राइट टु प्रपर्टी भयो है। अर्को के हुनुहुन्छ? राइट टु लाइफ भन्छ। एउटा राइट टु चेस्टिटी, अर्को राइट टु प्रपर्टी र अर्को राइट टु लाइफ। तपाईँको मात्रै होइन, तपाईँको परिवारको अन्य कसैको पनि। घरमा तपाईँ बसिरहनु भएको छ, घरको मुली मान्छे भएर घरमा तपाईँको वाइफ हुनुहुन्छ अथवा हस्बेन्ड हुनुहुन्छ, बच्चाहरू छन्, छोरीहरू छन्, कोही मान्छे घरभित्र प्रवेश गरेर आएर तपाईँको छोरीलाई चलाउन थाल्छ, टच गर्छ, ब्याड टच, के गर्नुहुन्छ तपाईँले? नमस्ते त्यस्तो नगर्नु भन्नुहुन्छ, के छ त्यहाँ कता के हो त्यसलाई आरएमआइकी चुम्बी हान्नुहुन्छ नि, भुक्लुकै लड्यो, के गर्ने अब, मरि त गयो, हानेको मरि त गयो, त्यो भन्नु पऱ्यो के मेरो घरमा यो अनाधिकृत यो मान्छे प्रवेश गर्यो, यो गर्यो, यसो गर्यो, मेरो बच्चालाई यसो गर्यो, मेरो श्रीमतीलाई यसो गर्यो, त्यसबाट मैले प्रहार गर्दा उसको मृत्यु भएको भनेर भनिदियो भने त्यो के हुन्छ? जस्टिफाइड भयो नि, त्यसलाई चाहिँ सजाय छुट्ने हुन्छ। एउटा इक्जाम्पल छ, कोर्स यो केसलाई नै कोड गर्न चाहिँ म सक्दिनँ, अलिक धेरै भयो अगाडि। मैले सिधा या सप्तरीको हो, मलाई सरहरूले पढाउँदा ल कलेजमा सेयर गर्नुभयो।
तिनजना साथी हुन्छन् बेस्ट फ्रेन्ड, उनीहरू भर्खर 17-18 वर्षका हुन्छन्, केही जुबिनाल छन्, केही 1-2 महिना अडल्ट भएका छन्, तिनजना लेडी केटी साथीहरू। अनि त्यो गाउँमा चाहिँ तपाईँको एकजना एकदमै आलुको छोरा हुन्छ। आलु भनेको पञ्च महाजनहरू त्यति बेलाका एकदम त्यो गल्ला सल्लाह सञ्चालन गर्ने हुन्छ नि मधेसी तराई मूलतिर। अनि उसको चाहिँ कमान्ड चल्छ क्या गाउँमा, फल्नाको छोरो होइन। अनि ऊ चाहिँ अब त्यही लन्ठो हुने भयो, यसो बजारतिर जाने भयो, मोटरसाइकल घारेर पार्ने उसको दिनचर्या छ। मध्येको एकजना बच्चीलाई चाहिँ उसले मन पराएको हुन्छ, स्कुल जाँदादेखि नै, कलेजदेखि, स्कुल जाने टाइमदेखि 8 क्लासदेखि नै उसलाई। उनीहरू अहिले त्यो घटना घट्दाखेरि 9-10 पढ्ने छन् क्या। अनि मन परा हुन्छ, अनि उसले भन्छ बाटोमा मोटरसाइकल रोकेर के भनेर, तँलाई म बिहे गर्छु, मसँग हिँड, तँलाई रानी बनाउँछु, के बनाउँछु के बनाउँछु, होइन भने तँलाई खरानी बनाउँछु भन्छ क्या। धम्काउँछ पनि भनेको, धम्काउँछ थर्काउँछ, उसले इग्नोर गरिरहेको हुन्छ, केही कुराहरू गरेको हुँदैन। त्यतिकै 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 हुँदा एक दिन तिनजना साथीहरू दाउरा घाँस काट्नुको लागि नजिकको जङ्गलमा जान्छन्। जङ्गलमा तिनैजना जान्छन्, मिल्ने साथी भएको कारणले गर्दा। अनि यिनीहरू जङ्गलमा गए भन्ने कुरा त्यसलाई थाहा हुन्छ। त्यो बाटो जाँदैछन्, कसले सुनाइन्छ, मोटरसाइकल लिएर अलिक तलसम्म जान्छ, मोटरसाइकल रोक्छ र अनि जङ्गलमा जान्छ। जङ्गलमा अभियसली के हो भन्दाखेरि सबैको जङ्गल जाने उद्देश्य एउटै हुँदैन, कसैको घाँसको उद्देश्य हुन्छ, कसैको दाउराको उद्देश्य हुन्छ, कसैको त त्यो रातो माटोको उद्देश्य पनि हुन्छ है। जङ्गलमा खाल्टो खाल्टो ठाउँमा माटो पाउँछ। विभिन्न उद्देश्य बोकेर उनीहरू जाँदाखेरि एक ठाउँ हुने भएन, सिम्पल। घाँसको मान्छे अन्त्य हुन्छ, दाउराको अलि माथि गएको हुन्छ होइन, त्यो अर्को मान्छे कता खाल्टोतिर हुन्छ। त्यो भएपछि त्यो बच्ची चाहिँ त्यो जो मलाई उसले फलो गरेको थियो त्यो चाहिँ तलपट्टि दाउरा तान्ने ठाउँमा रहेछन्, दाउरा के गर्दै रहेछन्, कलेक्सन गर्दै रहेछन्। उसले आएर त्यहाँ आक्रमण गर्छ, भन्छ भन्छ, ऊ माथि चाहिँ केही प्रस्ताव गर्छ, त्यो उसले चाहिँ नमानिसकेपछि आक्रमण गर्छ। आक्रमण गरेपछि उसले बाई the way के भएर हुन्छ नि, अन the way त्यो केही स्लिप भएर लडेर त्यो चाहिँ अलिकति ऊ माथि लड्ने क्रममा उसले आफ्नो देब्रे हातले उसको प्राइभेट पार्टमा प्रहार गर्न सफल हुन्छ। नजिर हो है यो, मैले फेरि यहाँ इक्जाम्पल दिएका कुनै पनि घटनाहरू फेब्रिकेटेड हुँदैन है हजुरहरू क्लासभरि, वास्तविक घटना हुँदैन, खालि भन्न नमिल्ने भएर कतिपय कुराहरू मैले त्यो डिस्क्लोज गर्नु पर्दैन, हुँदै मिल्दैन सबजुडिसमा भएको कुराहरूमा। अनि प्रहार भएपछि ऊ छोटो समयको लागि अनकन्सियस हुन्छ, बेहोस हुन्छ त्यो मान्छे, बेहोस भएर त्यहाँ ढल्छ। ढलिसकिसकेपछि ऊ बेहोस भएको त थाहा भयो, मऱ्यो क्या भन्छन् उनीहरूले, त्यही पनि उसलाई त्यो रिस मरेको छैन। त्यस पछाडि उसले दुईजना साथीलाई पनि बोलाउँछ, ए रिता ए सीता आऊ त यहाँ, यसले मलाई आक्रमण गर्यो, मैले यसलाई प्रहार गरेँ, ढलेको छ, यसलाई हानौँ भन्नु। उनीहरू दुइटा पनि आउँछन् र त्यो कलेक्सन गरिरहेका दाउराहरू एक एकवटा लिएर ड्यामकी ड्याम हेरिरहेको तिनीहरू, त्यसको त्यहीँ स्पोट डेथ हुन्छ, मृत्यु हुन्छ। र मृत्यु हुँदाखेरि उसलाई टाउकोमा प्रहार भएको कारणले गर्दा ओभर ब्लिडिङ भएर मृत्यु हुन्छ। कज अफ डेथ के हो? ओभर ब्लिडिङको कारणले गर्दा मृत्यु भयो, हेड इन्जुरीको कारणले गर्दा मृत्यु भयो। पोस्टमार्टम त्यही आयो, रिपोर्ट त्यही आयो, सबै कुरा त्यही आयो, मुद्दा अगाडि बढ्यो। अब मुद्दा हेर्नु न, अघिको सिक्वेन्समा थियो भने त्यो प्रतिवादी थियो, अब मरेपछि यी बच्चीहरू प्रतिवादीको रूपमा हुने भए, ऊ के भयो? भिक्टिम भयो। किनभने रेपको घटनाको उद्योग भयो कि भएन भन्नेतिर यो मुद्दा अगाडि बढ्दै बढ्दैन क्या। That is called lacuna of investigation prosecution होइन। त्यो कुरा पनि चल्नु पर्थ्यो होला कतै होइन, त्यसको पनि इन्भेस्टिगेसनको पार्टहरू काहीँ न काहीँ छुनु पर्थ्यो होला, त्यो कुराहरू देखिँदैन मिसिलमा। त्यस पछाडि मुद्दा अगाडि बढ्यो, मुद्दा दर्ता भयो, सबै कुरा हुँदै हुँदै गइसकेपछि कानुनले त राइट टु चेस्टिटीको त अथोरिटी दिएकै थियो नि त होइन, तर पनि सुप्रिम कोर्टसम्म आउँदाखेरि पछि मलाई लाग्छ के भनेको छ कोर्टले भनेदेखि तिमीलाई राइट टु चेस्टिटीको राइट चाहिँ किन दिएको भन्दाखेरि अब मेरो सतीत्व रक्षा हुँदैन, म अब लास्ट स्टेजमा पुगिसकेँ, अब मैले केही गरेन भने मेरो सतीत्व चाहिँ डिस्ट्रोय हुन्छ भन्ने अवस्थामा मात्रै प्रहार गर भनेर तिमीलाई लिमिटेसन दिएको हो। तिमीले प्रहार तिमीले चाहिँ देब्रे खुट्टाले प्राइभेट पार्टमा प्रहार गरेपछि ढलेपछि त तिमी प्रशस्तै साथी बोलाएर पुलिस कहाँ जान सक्थ्यौ, बाबुआमालाई बोलाउन सक्थ्यौ, गाउँलेलाई बोलाउन सक्थ्यौ, मजाले स्किप हुन सक्थ्यौ त होइन, सकिन्थ्यो नि त, जति नै जे ऊ भएको भए पनि सक्थ्यो नि त। हो त्यो सक्ने अवस्था हुँदा हुँदै 15-20 मिनटसम्म चाहिँ बेहोस भएको मान्छेलाई बोलाएर चाहिँ अनि फेरि साथीहरू मिलेर प्रहार गरेको कारणले गर्दा तिमीहरूलाई पुरै सजाय जन्म कैद त चर्को पर्छ भनेर 6 वर्ष कैद कति गरेको छ तिनटैलाई। मतलब कस्तो भने त्यो उनीहरूले प्रहार गरेको जुन राइट्स युज गर्दाखेरि प्रहार गरेको जुन अथोरिटी भयो नि, राइट्स अलिकति धेरै भयो क्या, समानुपातिक भन्दा बढी हुनु हुँदैन भन्छ क्या। हामीले क्लासमा चाहिँ सोध्ने गरेका थियौँ सरहरूलाई, सर त्यसमा कसैले ढुङ्गाले हान्न खोज्यो भने हामी पनि घर गएर खोजेर ढुङ्गै लिएर हान्ने हो भन्ने हुन्थ्यो, बराबर हुनु पऱ्यो त होइन भन्दै होइन, त्यस्तो प्रकृति होइन, त्यसको चाहिँ इफेक्ट चाहिँ बराबर टाइपको हुनुपर्छ भनेर। त्यही भएर यो जेनरल डिफेन्सको दुईवटा कुरा है, एउटा के भने एक्सक्युजेबल डिफेन्स, अर्को जस्टिफिएबल डिफेन्स हो। एक्सक्युजेबल डिफेन्सभित्र के के पर्ने भयो? इन्सानिटी इन्फानिटी पऱ्यो।
जस्टिफिएबल डिफेन्सभित्र right to property, right to chastity and right to life. ल अब हेरौँ, तपाईँहरूको यो किताबमा छ, हामी यो रातो किताबलाई नै अनुसरण गर्न सक्छौँ। Actus reus, mens rea, general defence र अहिले चाहिँ स्ट्याचुटरीली एक्सक्लुडिङ र कानुनले नै एक्सक्लुड गरिदिएको छ। लास्टको पार्टमा भनौँ न, तिनवटा पार्ट हेरौँ। एक्टस रियस भनेको के हो? एक्टस रियसभित्र कमिसन हुन्छ, ओमिसन हुन्छ, स्टेट अफ अफेयर्स हुन्छ एन्ड पोसेसन हुन्छ। कसैलाई कब्जामा लिएर, कसैलाई कन्ट्रोलमा लिएर पनि क्राइम गर्न सकिन्छ होइन। अनि कसुर गर्ने अवस्था बनाइदिएर पनि क्राइम गर्न सकिन्छ स्टेट अफ अफेयर्सको। अर्को ओमिसन भने, ओमिसन र कमिसनको डिफ्रेन्ट थाहा छ हजुरलाई? कमिसन भनेको कानुनले नगर्नु भनेको काम गर्नु, ओमिसन भनेको कानुनले गर्नु भनेको काम नगर्नु, बुझ्नुभयो? मार्नु हुँदैन, that is commission. Tax तिर्नुपर्छ, that is omission. Very simple. Tax तिरेन भने पनि क्राइम हुन्छ होइन, छल्यो भने अथवा मार्यो भने पनि क्राइम हुन्छ। दुइटै कन्टेक्स्टलाई यहाँले थाहा पाउनु पर्ने भयो। यो चाहिँ कसुर गर्ने सिचुएसन क्रिएट गर्ने कुरा, कब्जामा लिएर मेन्स रिया भनेको चाहिँ इन्टेन्सन हुनसक्छ, नलेज हुनसक्छ, नेग्लिजेन्स, रेक्लेसनेस हुनसक्छ, नेग्लिजेन्स हुनसक्छ। त्यो चाहिँ डिग्री हो। यो कोडको 170ले इन्टेन्सनको कुरा गर्छ होमिसाइडको, यो कोडको 178ले नलेजको कुरा गर्छ, यो कोडको 179ले प्रोभोकेसन भन्छ, 80ले ट्रान्सफर मलिस भन्छ, 81ले रेक्लेसनेस भन्छ, 82ले नेग्लिजेन्स भन्छ। यो भनेको डिग्री अफ क्राइम। होमिसाइडल इस्युमा घट्दो डिग्रीमा हुन्छ, 70 भन्दा तल 78, 78 79, 79 80, 81 हुँदै हुँदै होइन भवितव्यमा चाहिँ 6 महिना कैद छ, जबकि 170मा कति छ? जन्म कैद छ डिग्री। यो पनि हामी आउँला, यो मेन्स रियाभित्र पर्छ। अर्को जेनरल डिफेन्सभित्र एक्सक्युजेबल डिफेन्स र जस्टिफाइबल डिफेन्स भनिसकेँ। इन्फानिटीको, इन्सानिटीको, टक्सिकेसन, टेक्सका कुराहरू एक्सक्युजसँग पर्छ भनेदेखि जस्टिफाइबल डिफेन्सभित्र नेसेसिटी, नेसेसिटी भनेको केही नगरी नहुने अवस्था आयो, मैले प्रहार नगर्दाखेरि यो भागेर गइहाल्छ, अब लग्यो है मेरो सम्पत्ति, लाइक त्यस्तो खालको है। त्यस पछाडि कम्पल्सन, अनिवार्यता, सुपेरियर अर्डर होइन, प्रहरीले आदेश गर्छ नि सिडिओ साहबले, घुँडाभन्दा मुनि गोली गार्ने गरी फायर खोल्नको लागि आदेश दिएको छु भनेर अब मान्नु परेन, फायर खोल्नु परेन। यो पनि के हो त? जस्टिफिएबल डिफेन्स हो। फायर खोल्दा तपाईँलाई थाहा छ नि, प्रहरीले फायर खोल्दा मान्छे मर्छ त, प्रहरीलाई जन्मकैदको सजाय भएको सुन्नु भएको र? Superior order, superior अर्डरबाट भएको कुराहरू पनि के हुन्छ त? तर जस्टिफाइड चाहिँ गर्नु पऱ्यो कि त्यो गोली नै हान्नुपर्ने अवस्था थियो, त्यो बन्दुक के हुन्थ्यो? भ्यालिड थियो, त्यो बन्दुक पुलिसकै बन्दुक थियो, पुलिसकै गोली थियो, भ्यालिड थियो, त्यो रिकर्डेड बन्दुकबाट प्रहार भएको भन्ने कुरा जस्टिफाइड भएन र अर्को बन्दुक र अर्को गोली भयो त पुलिस पनि जान्छ फेरि। यी कुराहरू चाहिँ देखिनु पर्यो है। त्यस पछाडि प्राइभेट डिफेन्सको कुराहरू आउँछ पछि। र यो स्ट्याचुटरीली एक्सक्लुडिङ भनेको चाहिँ भलाइका लागि मन्जुरी, यो प्रिन्सिपलभित्र छ, भलाइका लागि मन्जुरी लिई अथवा नलिई गरेको कुनै पनि काम छ र त्यसको फेथ चाहिँ गुज छ भनेदेखि त्यसलाई क्राइम भन्नु हुँदैन भन्छ। कहिलेकाहीँ कस्तो हुन्छ थाहा छ, बच्चा जन्मी त्यहाँ बच्चाभित्र बसिरहेको हुन्छ, घर आगो लागिरहेको, तपाईँले बाहिरबाट देख्नुहुन्छ आग लाग्यो, मालदाईको घर आग लाग्यो भयो भने चाहिँ मालदाईको कान्छो छोरो सानो बच्चा त्यहाँ रोइरहेको छ बिचमा, तपाईँ के गर्नु, के हो तपाईँको रोल? एउटा ह्युमन बिङ्स, एउटा छोरो मान्छे अथवा एउटा ड्रेसिङ छोरी मान्छेको रोल के हुने हो? कसरी हुन्छ बचाउने होला नि, त्यो बच्चा जल्छ नि त, नभए तपाईँको आँखा अगाडि हेर्न सक्नुहुन्छ सक्नुहुन्न? तपाईँ केही गरेर बरु आफू अलिअलि भए पनि पोलपाल गरेर जानुहुन्छ नि, गएर त्यो एक तलाबाट त्यो बच्चालाई बोक्नुहुन्छ, पारी लाने ठाउँ भएन, अनि उ गर्नुहुन्छ, लिफ्ट गर्नुहुन्छ अर्कोलाई, अर्को तल बसेकोलाई लिफ्ट गर्नुहुन्छ, बोकेर लाँदा जल्ने अवस्था भयो, बचाउनु जानुभयो नि त, लिफ्ट गर्दा हातबाट चिप्लेर बच्चा मऱ्यो, के गर्ने? अब तपाईँले बच्चा मार्नुभयो भनेर कुनै लानु मिल्छ त? मिल्दैन नि। यस्तो खालका चिजहरू चाहिँ स्ट्याचुटरीली एक्सक्लुडिङमा राखिदिएको छ। कहिलेकाहीँ के हुन्छ, एक्सिडेन्ट पर्छ बाटोमा, मोटरसाइकललाई अर्को कुनै गाडी, तपाईँ ठ्याक्क गाडी लिएर त्यहाँ पुग्नु भएको थियो, भेट देख्नुभयो, ट्राफिक साफिक छैन, के गर्नुहुन्छ? आहा भनेर हिँड्नुहुन्छ, भटाक भटाक भइरहेको छ मान्छे हो। तपाईँले अनि के गर्नुभयो, तपाईँले चाहिँ मोटरसाइकल लिएर जानुभएको थियो, कोही छैन मान्छे, तपाईँले मोटरसाइकलमा उसलाई जबरजस्ती बाँधेर त्यो प्लाट्ट अलिकतिर गएर ढाड लडेर मऱ्यो, के गर्नु? तपाईँले बचाउन हस्पिटल लान खोजेको नि त बाबा। यी कुराहरू चाहिँ के हुन्छ, एक्सक्लुड गर्नुपर्छ भन्ने छ। हानि नोक्सानीबाट पनि जानकारी, अब जानकारीबाट क्षति पुग्यो, हेर्नु बाटामा हिँड्नु, बजारबाट आउँदै हुनुहुन्थ्यो, अब अमलाको रुखमा चाहिँ मालदिदीको छोरो चढेको थियो, एउटा मात्रै छोरो, त्यो पनि बुढेसकालमा जन्मेको, सिचुएसन क्या। मैले किन त्यसो भन्न खोजिरहेको भने अमलाको रुखमा चढेको रहेछ, भ्यात त झऱ्यो, बेहोस भयो, मऱ्यो। मऱ्यो भन्ने कुरा छैन, अब मऱ्यो कि के भयो, रगतामै भयो। अनि मान्छे भेला भयो, एक दुईजनाले बोकेर कुदाउँदै रहेछन्, त्यहाँ मालदिदीलाई भनिदिनु है भने, तपाईँ उता कुद्न त दुईजनाले बोकिहाल्यो, किन कुद्नु पर्यो होइन, तपाईँ घर फर्किँदै जाँदा मालदिदीलाई गएर भन्नुभयो, तपाईँको मालदिदी तपाईँको छोरो अमलाको रुखबाट झरेर चाहिँ रगतामै भएर चाहिँ हस्पिटल लगेर झट्टै जानुहोस् भनेको ऊ क्रम आयो, पाट्टै मऱ्यो। के गर्ने, एउटै छोरो थियो, झरेर मऱ्यो, झरेर चाहिँ रगतामै भयो भने सम्झिन नसकेर आमाको मृत्यु भयो। अब तैँले सुनाएको कारणले गर्दा आमाको मृत्यु भयो भन्ने हो। यस्तो चिजहरू एक्सक्लुड गर्नु, डे बाई डे हुने चिजहरूलाई पनि हामीले त्यसलाई एक्सक्लुजन भित्र राखेको छ है। के हुन्छ यो एक्टस रियस हुन के के चाहिन्छ र इन्टेन्सन हुनको लागि के के चाहिन्छ, मिन्स रिया हुनको लागि यो चिज हुनुपर्दछ। यी एलिमेन्टहरू भएन भने चाहिँ एक्टस रियस र mens rea, human conduct, certain circumstances र सर्टेन कन्सिक्वेन्स हुनुपर्छ। तपाईँले बसेर यसरी बसेर चुपो लागेर क्राइम हुन सक्दैन कि तपाईँले केही न केही सिचुएसन क्रिएट गरिदिएको हुनुपर्छ, सर्कमस्टान्सेस के त भने केही न केही कन्सिक्वेन्स चाहिँ क्रिएट भएको हुनुपर्छ। तपाईँ यथास्थितिमा बसेर क्राइम हुन सक्दैन। त्यस कारणले गर्दा मान्छेले गरेको बिहेभियरहरू ह्युमन बिइङ्सको लागि हो नि क्राइम, होइन? कुनै पनि ठुलो स्ट्रम आएर घर भत्काएर लगिदिन्छ नि, कसलाई मान्ने र? स्ट्रमलाई त हामी होइन, हावाहुरीलाई त हामी कसुरदार मान्न सक्दैनौँ नि। कुनै एउटा जनावरले केही चिज गर्यो भने कसलाई मान्ने? जनावरलाई कसुरदार मान्न सकिन्छ र? जेलमा हाल्न मिल्दैन, हाले पनि केही मतलब हुँदैन। ह्युमन बिइङ्सलाई हो भन्ने कुरा बुझ्नु पर्यो, ह्युमन कन्डक्ट हो। सर्टेन सर्कमस्टान्सेस हुन्छ, त्यसमा केही न केही अवस्थाहरू हुन्छन् र सर्टेन कन्सिक्वेन्सहरू क्रिएट भएको हुन्छ भने इन्टेन्सनको लागि फरसाइटनेस अफ the consequence, त्यो घटना घट्न सक्छ भन्ने कुराको इमेजिनेसन हुन्छ क्या, दूरदृष्टि भन्छ नि होइन, त्यो हुनुपर्दछ। डिजायर अफ the consequence, त्यो घटना घटाउनको लागि प्रेरित भएको हुनुपर्छ भित्रैदेखि। भलिन्टियरनेस, कसैले अभाव प्रभाव दबावले होइन, स्वस्फूर्त हुनुपर्दछ। र कन्सियसनेस भनेको दिमागी हालत फाइनली। यी चारवटा कन्टेक्स्ट भयो भने मात्रै यो के हुन्छ, इन्टेन्सन अथवा मिन्स रिया हुन्छ। यसरी गरेको कसुर चाहिँ हाई डिग्रीको कसुरको रूपमा मानिन्छ। बुझ्नुभयो के के हुँदो रहेछ? Foresightedness of the consequence, desire of the consequence, voluntariness र कन्सियसनेस हुनुपर्दछ। पागलपनामा, इन्सानिटीमा हुन्छ नि होइन, अथवा टक्सिकेसनमा गरेको कार्यहरू इन्टेन्सन हुन सक्दैन, लो डिग्रीको सिचुएसन क्रिएट हुन सक्दछ।
अहिले ज्ञानकुञ्ज स्कुल जस्तो ट्रेनिङ सेक्टरमा पाइनियर।
नमस्कार, म अधिवक्ता हरिप्रसाद उनियाल, कार्यकारी अध्यक्ष ज्ञान।